ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। नेपालको सेयर बजारमा यो जेठ महिना चाहिँ साँच्चीकै रोमाञ्चक हुनेवाला छ, किनभने बजारमा एकैपटक थुप्रै नयाँ आइपिओहरूको बाढी नै आउँदैछ। यसले आम लगानीकर्ताहरूका लागि एकदमै ठूलो अवसर ल्याएको छ। आजको यस विश्लेषणमा हामी जेठ महिनामा आउन लागेका यी बहुप्रतीक्षित आइपिओहरूको सम्पूर्ण तथ्याङ्क र यथार्थलाई केलाउनेछौँ। अब सबैभन्दा गजबको कुरा त यो सङ्ख्यामा छ, 7। हो, ठ्याक्कै 7वटा। यो जेठ महिनामा मात्रै जम्मा 7वटा फरक फरक कम्पनीहरूले सर्वसाधारणका लागि आइपिओ खुलाउँदैछन्। एकै महिनामा यति धेरै सार्वजनिक निष्कासन हुनु भनेको नि बजारमा नयाँ पुँजी र अवसरको एउटा विशाल छाल नै आउनु हो। साँच्ची भन्दा यो एकदमै ठूलो स्केलको अवसर हो। आजको हाम्रो विश्लेषणको रूपरेखा यस्तो छ। पहिलो, जेठ महिनाका 7 आइपिओ। दोस्रो, स्नो रिभर्स र कालङ्गा। तेस्रो, बेनी र सानेगढ हाइड्रो। चौथो, माउन्ट एभरेस्ट पावर लिमिटेड। पाँचौं, उत्पादन क्षेत्रका 2 आइपिओ र अन्त्यमा आवश्यक लगानी र रणनीति। खण्ड 1, जेठ महिनाका 7 आइपिओ। जेठ महिनामा खुल्ने 7 आइपिओहरू।
अब कुरा गरौँ यी सेयरहरूको मुख्य विशेषताको। यी सबै 7वटै कम्पनीहरूको प्रति सेयर अङ्कित मूल्य ठ्याक्कै 100 रुपियाँ तोकिएको छ। तर यहाँनेर नेपाली आइपिओ बजारको एउटा तितो तर महत्त्वपूर्ण यथार्थलाई चाहिँ बिर्सन मिल्दैन। जतिसुकै ठूलो सङ्ख्यामा सेयर निष्कासन भए पनि बाँडफाँडको नियमअनुसार प्रत्येक भाग्यशाली आवेदकले गोला प्रथाबाट त्यही 10 कित्ता मात्र सेयर पाउने हो, बाँकी सबैको हात रित्तो। यो 10 कित्ताको नियमले हाम्रो लगानी रणनीतिलाई कसरी प्रभाव पार्छ भन्ने कुरा चाहिँ निकै रोचक छ है।
खण्ड 2, स्नो रिभर्स र कालङ्गा। स्नो रिभर्स र कालङ्गा हाइड्रो। ल, अब स्नो रिभर्स लिमिटेडको तथ्याङ्कबाट सुरु गरौँ। यसले सर्वसाधारणका लागि जम्मा 7,78,125 किता सेयर खुलाउँदैछ। अघि भने जस्तै 10 कित्ताको नियम लगाउने हो भने ठ्याक्कै 77,812 जनाले मात्र यो सेयर हात पार्नेछन्। कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 6 पैसा छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस 4 रुपियाँ 98 पैसा रहेको छ। आवेदन चाहिँ वैशाख 29 गतेदेखि जेठ 1 गतेसम्म खुला रहनेछ है। सँगसँगै कालङ्गा हाइड्रो लिमिटेडले पनि जेठ 8 गतेदेखि 13 गतेसम्म आफ्नो आइपिओ खुला गर्दैछ। यसको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा छ। तर यहाँ याद गर्नुपर्ने कुरा, यसको इपिएस ऋणात्मक छ, अर्थात् -1 रुपियाँ 48 पैसा। वित्तीय अवस्था जस्तो भए पनि सर्वसाधारणका लागि चाहिँ यसले 28,70,000 कित्ताको एकदमै ठूलो भल्युममा सेयर ल्याउँदैछ।
कालिङ्गा हाइड्रोको यो तथ्याङ्कले हाम्रो गोला प्रथाको गणितलाई एकदमै छर्लङ्ग पार्छ। एकातिर 28,70,000 कित्ता सेयर बजारमा आउँदैछ, तर अर्कोतिर बाँडफाँड हुँदा जम्मा 2,87,000 जनाले मात्र 10 कित्ताको दरले सेयर पाउनेछन्। माग लाखौँमा हुने तर पाउने सङ्ख्या चाहिँ एकदमै सीमित हुने हो। यही नै अहिलेको आइपिओ बजारको मुख्य विशेषता हो।
खण्ड 3, बेनी र सानीगढ हाइड्रो। बेनी र सानीगढ हाइड्रो पावर। अब बेनी हाइड्रो पावरतर्फ लागौँ। यसले सर्वसाधारणका लागि 8,63,200 कित्ता सेयर निष्कासन गर्दैछ, जसबाट 86,320 जना लाभान्वित हुनेछन्। यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यसको इपिएस हो, जुन एकदमै राम्रो अर्थात् 18 रुपियाँ 70 पैसा रहेको छ। यही बलियो इपिएसका कारण दोस्रो बजारमा यसको अधिकतम ओपनिङ रेन्ज 273 रुपियाँ 81 पैसासम्म पुग्न सक्ने स्रोतको भनाइ छ। यो चाहिँ पक्कै पनि एउटा राम्रो पक्ष हो।
तर यसको ठिक विपरीत सानीगढ हाइड्रो लिमिटेडले भने निकै ठूलो सङ्ख्यामा सेयर निष्कासन गर्दैछ। यसको कुल 46,74,000 कित्ता सेयर सर्वसाधारणका लागि आउँदैछ। हुन त यसको इपिएस 2 रुपियाँ 80 पैसा मात्र छ, तर सेयरको भल्युम यति विशाल छ कि 4,67,400 जनाले यो आइपिओ हात पार्ने पक्का छ।
अब यो दुईको तथ्याङ्क हेर्दा के प्रश्न हुन्छ भने सानीगढ हाइड्रोमा सेयर पर्ने सम्भावना बेनी हाइड्रोको तुलनामा गणितीय रूपमा कति धेरै छ। एउटामा जम्मा 86,000 भन्दा केही बढीलाई मात्र पर्छ भने अर्कोमा झन्डै 4,67,000 भन्दा बढीलाई। यति ठूलो सङ्ख्याले गर्दा सानीगढको आइपिओमा चाहिँ धेरै आवेदकको हात खाली नहुने प्रबल सम्भावना छ।
खण्ड 4, Mount Everest Power Limited. Mount Everest Power Limited. हाइड्रोपावरतर्फको अन्तिम कम्पनी हो माउन्ट एभरेस्ट पावर लिमिटेड। यसले 14,27,600 कित्ता सेयर सर्वसाधारणका लागि ल्याउँदैछ।
106 रुपियाँ 84 पैसा नेटवर्थ र 5 रुपियाँ 13 पैसा इपिएस रहेको यो कम्पनीको सेयर हिसाब गर्दा ठ्याक्कै 1,42,760 जना आवेदकको भागमा पर्ने देखिन्छ।
खण्ड 5, उत्पादन क्षेत्रका दुई आइपिओ। उत्पादन क्षेत्रका दुई बहुप्रतीक्षित आइपिओहरू।
जलविद्युत कम्पनीहरूको तथ्याङ्क त सकियो। अब हामी सबैले एकदमै पर्खिरहेको उत्पादन क्षेत्रतर्फ लागौँ है त। पहिलो कम्पनी हो एभरेस्ट कलर्स लिमिटेड। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बाँडफाँड भइसकेकोले अब सर्वसाधारणका लागि 6,55,700 कित्ता सेयर खुल्न बाँकी छ। 113 रुपैयाँ 97 पैसा नेटवर्थ र 9 रुपैयाँ 60 पैसा इपिएस रहेको यो कम्पनीको सेयर जम्मा 65,570 जनाले मात्र पाउनेछन्।
उत्पादन क्षेत्रकै अर्को चर्चित कम्पनी हो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड। यसको पनि वैदेशिक तर्फको निष्कासन भइसकेको छ र अब सर्वसाधारणका लागि 7,05,500 कित्ता खुल्नेछ। प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा र इपिएस 7 रुपियाँ 58 पैसा रहेको यसको सेयर पनि जम्मा 70,550 जना सीमित आवेदकको भागमा मात्र पर्नेछ।
यहाँनिर सबैभन्दा क्रुसियल कुरा के हो भने नि, यी उत्पादन क्षेत्रका कम्पनीहरूको वित्तीय अवस्था एकदमै बलियो भए पनि हामी सर्वसाधारणका लागि उपलब्ध सेयर सङ्ख्या भने ज्यादै थोरै छ। दुवै कम्पनी मिलाएर जम्मा 1,36,000को हाराहारीमा मात्र आवेदकले सेयर पाउनेछन्। त्यसैले अत्यधिक माग र सीमित आपूर्तिका कारण यहाँ प्रतिस्पर्धा निकै कडा हुने कुरा त पक्का छ। खण्ड 6, आवश्यक लगानी र रणनीति। आवश्यक लगानी र प्रभावकारी रणनीति।
यति धेरै कम्पनीहरूको तथ्याङ्क त हामीले हेर्यौं, अब कुरा आउँछ रणनीतिको। स्रोत सामग्रीले बारम्बार जोड दिएको मुख्य रणनीति एकदमै सिधा र सरल छ। प्रत्येक कम्पनीमा ठ्याक्कै 10 कित्ताका लागि मात्र आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। प्रति आवेदन जम्मा 1000 रुपैयाँ मात्र आवश्यक पर्छ। बाँडफाँड पूर्णतया गोला प्रथामा नै आधारित हुने र माग सधैँ अत्यधिक नै हुने भएकाले 10 कित्ताभन्दा बढी आवेदन दिनु भनेको त आफ्नो पुँजी त्यत्तिकै होल्ड गरेर राख्नु मात्र हो।
त्यसैले हिसाब एकदमै प्रष्ट छ। यदि यी सातवटै कम्पनीहरूको आइपिओमा आवेदन दिने हो भने 10 कित्ताको दरले प्रति कम्पनी 1000 रुपैयाँका दरले कुल 7000 रुपैयाँ पुँजी रिजर्भ गरेर राखे पुग्छ। हो, जम्मा 7000 रुपैयाँ। यो सानो लगानीले नै जेठ महिनामा खुल्ने सम्पूर्ण अवसरहरूमा सहभागिता जनाउन हामीलाई मजाले पुग्छ।
अब अन्त्यमा एउटा निकै रोचक प्रश्न छोडेर जान चाहन्छु। सीमित सेयर तर लाखौंको आवेदन पर्ने यो भिडमा गोला प्रथाको भाग्य परीक्षाले यी सातवटा मध्ये कतिवटा आइपिओ एउटै पोर्टफोलियोमा पार्न सफल होला त? विशाल माग र ज्यादै सीमित आपूर्तिको यो यथार्थले आइपिओ बजारको यो रोमाञ्चक पर्खाइलाई साँच्चै नै अझै रोचक बनाएको छ। यसले बजारमा निरन्तर अध्ययन र पूर्व तयारीको महत्त्वलाई झल्काउँछ। के हामी यो अवसरका लागि तयार छौँ त?